श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्य सर्वे समारम्भा काम संकल्प वर्जिता ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डितम बुधा। जसका सम्पूर्ण कर्म संकल्प तथा कामनाले रहित हुन्छन् तथा जसका सम्पूर्ण कर्महरूलाई ज्ञानाग्निले दग्ध पार्छ वा भस्म पार्छ, त्यसैलाई ज्ञानीजनहरूले पनि पण्डित भन्दछन्। पण्डित को हो? भगवान कृष्णको मुखारबिन्दबाट पण्डितको परिभाषा आइरहेको छ। र ज्ञान योगमा एकपछि अर्को गर्दै जुन हामी कदम चाल्दै गइरहेका छौं, जीवनको विकासको लागि, जीवनको उन्नयनको लागि र यही जीवनमा परमात्मा प्राप्तिको लागि हामीले जुन प्रयासहरू गरिरहेका छौं, त्यो प्रयासमा अर्को एउटा खुड्किलो हाल्ने दिन आयो। यो ज्ञानाग्निमा एउटा अर्को समिधा जोड्ने बेला आयो र बुझ्नुपर्ने बेला आयो कि अध्यात्मको आँखामा भगवान श्री कृष्ण जस्तो परम चैतन्यमा अवस्थित व्यक्तिले पण्डित कसलाई भन्छ? जसका सबै प्रयासहरू काम र संकल्पबाट मुक्त भए, जसका सबै प्रयासहरू काम र संकल्पबाट रहित भए, त्यस्तो व्यक्तिका कर्महरू ज्ञानाग्निले भस्म बनाउँछन् र त्यस्तै व्यक्तिलाई जान्ने व्यक्तिहरूले, ज्ञानीहरूले पण्डित भन्छन्। दुईटा महत्त्वपूर्ण कुरा हामी बुझौं। पहिलो, कामना कहाँबाट जन्मिन्छ? कामना हामीले आफूभित्र हेर्यौं भने हामीभित्रको अहंकार केन्द्रबाट कामना जन्मिन्छ। भित्र कतै असुरक्षाको भाव छ हामीभित्र। म एक्लै छैन, मैले केही अरू गर्नुपर्छ, मैले केही पाउनुपर्छ, ममा केही जोडिनुपर्छ भन्ने हामीभित्र जुन खोक्रोपन छ, त्यो खोक्रोपन केले दिन्छ? भित्रको अहंकारले दिन्छ। भित्रको अकर्ता केन्द्रले यो खोक्रोपन दिन सक्दैन। र यो खोक्रोपनबाट मेरो जीवनमा केही पनि छैन, बाहिरबाट केही आएन भने म आफू खाली हुन्छु, शून्य हुन्छु, ममा केही रहँदै रहँदैन, म चाहिँ निराश्रय हुन्छु, म बेकारको हुन्छु भन्ने अनुभूति यो अहंकारले बार बार लिइरहेको हुन्छ। अहंकार गहिरो हीनता बोधबाट जिउँछ र प्रत्येक व्यक्ति हीनता बोधबाट नै जिउँछ यदि ऊ आफ्नो अहंकारको आडमा जिउँछ भने। हीनता बोधमा जिउने, अहंकारमा जिउने व्यक्तिले भविष्यमा केही प्राप्त गर्ने कामना राख्छ, यसैलाई काम भनिन्छ। र यो सूत्रले भन्छ कि कामना राखिन जेलसम्म जसका सबै प्रयासहरूमा कामना छन्, त्यो व्यक्ति कहिल्यै पनि पण्डित हुन सक्दैन। कामना हुनको लागि भविष्य उन्मुख हुनुपर्छ, जबकि जीवनको परम रहस्य त वर्तमान क्षणमा लुकेको छ। जो व्यक्ति विगतबाट पनि मुक्त हुन सक्छ र भविष्यबाट पनि मुक्त हुन सक्छ, जसको मन कहीँ पनि जाँदैन, न विगतका शोकहरूमा जान्छ न भविष्यका चिन्ताहरूमा जान्छ। विगतमा के हुन्छ? शोक हुन्छ। भविष्यमा के हुन्छ? चिन्ता हुन्छ। यी दुईटै कुरातिर जब जाँदैन, जब नदी न दाहिने तिरतिर लाग्छ न बायाँ तिरतिर लाग्छ, नदी आफूमा प्रतिष्ठित हुन्छ, आफूमा स्थित हुन्छ। त्यो हो वर्तमान क्षणमा आउनु। त्यस्तो व्यक्तिलाई पण्डित भनिन्छ। ज्ञानी जनहरू पनि यस्तो व्यक्तिलाई चाहिँ पण्डित भन्छन् है भनेर भगवान कृष्ण भन्नुहुन्छ। अर्को भन्नुहुन्छ जसको जीवनमा संकल्प छैन। साधारण व्यक्तिको जीवनमा पनि संकल्प आउँदैन। तपाई हामी जस्तो व्यक्ति जो जीवनमा कुनै पनि योजना बनाउन सक्दैन, आफ्नो सपना अनुसार जीवनलाई ढाल्न सक्दैन, आफ्नो जुन दृष्टि छ भविष्यको बारेमा दृष्टि, त्यो अनुसार जीवनलाई ढाल्न सक्दैन, उसको पनि संकल्प त हुँदैन। संकल्प भनेको कमिटमेन्ट। तर यसरी संकल्प गर्न नजानेर संकल्पहीन हुनु पण्डित हुनु होइन, यो त तमसको अवस्था हो। तामसी व्यक्तिको पनि संकल्प हुँदैन, ख्याल गर्नु हामी। तर तामसी व्यक्ति पण्डित पनि हुँदैन। संकल्प नहुँदैमा पण्डित भयो भन्ने होइन। सम्भवतः पण्डित भन्ने शब्द यति बढी तिरस्कृत आज जुन छ, यति नराम्रो खाले ऊर्जा यो शब्दको वरिपरि आज मण्डराइरहेको छ, यसको कारण के होला भने पण्डित शब्दको गरिमामा प्रतिष्ठित नभइकन कसैले आफूलाई पण्डित भन्यो भने अब यो शब्दको गरिमा हराउँदै हराउँदै गयो। संकल्प रहित जो भएको छ, संकल्प बनेको क भन्ने अवस्थाबाट ख भन्ने अवस्थासम्म पुग्छु भन्नु हो। जबसम्म कामना हुँदैन तबसम्म संकल्प जन्मिँदैन। हृदयको कामनाले भविष्यको फल देख्छ र संकल्पले आज म जहाँ छु र भविष्यमा जहाँ पुग्नुपर्ने हो त्यो दुईटाको बीचको पुल बाँध्न थाल्छ। यदि कामना नहुने भने संकल्प पनि हुँदैन र संकल्प यदि जीवनमा छैन भने कामनाको कुनै अर्थ छैन। कामना त निरर्थक भएर ढल्न थाल्छ। संकल्पको खुट्टा टेकेर कामनाको अहंकार जिउँछ। त्यसकारणले यी दुईटै कुरा हुन्। र संकल्प कसले गर्छ? यसो हेर्दा त संकल्पवान व्यक्ति बडो बहादुर व्यक्ति लाग्छ। प्रारम्भमा त ठिक हो, सुरुमा केटाकेटीलाई पनि हामी संकल्पवान बन्न सिकाउनुपर्छ। हाम्रो संस्थाहरूलाई, संस्थाका कर्मचारीहरूलाई, समाजका सदस्यहरूलाई हामीले संकल्पवान बनाउन सिकाउनुपर्छ। तर कुनै दिन आन्तरिक प्रौढता जब आउँछ नि, व्यक्ति संकल्पभन्दा पनि माथि उठ्छ। यो ख्याल गर्नुहोस्, यो सत्वको अवस्था हो। तमसको अवस्था जहाँ संकल्प गर्नै सक्दैन व्यक्ति, जहाँ आलस्यले भरिएको छ, प्रमादले भरिएको छ, त्यहाँबाट व्यक्तिलाई सानो सानो संकल्प सिकाउनु छ। जस्तो हामी जीवन विज्ञानमा सक्सेस एन्ड जोय भन्ने कार्यक्रममा, ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान भन्ने कार्यक्रमहरूमा, magnify the leader in you कार्यक्रममा संकल्पवान बनाउन सिकाउँछौँ। यो के हो भने तमसले भरिएको व्यक्तिलाई राजसिक बनाउने। किनभने जबसम्म व्यक्ति राजसिक हुँदैन तबसम्म सत्वमा जानै सक्दैन, सात्विक हुनै सक्दैन। हामीले यो गहिरोसँग बुझ्नुपर्ने जरुरी छ कि तमस ऊर्जाबाट सत्वमा हाम फाल्ने कुनै सिधा बाटो छैन, रजस ऊर्जाको माध्यमबाट नै जानुपर्छ। राजसी व्यक्ति त्यो हो जो संकल्पवान छ, जो बहादुर छ, आँटे चिताएको गर्न सक्छ। यो बडो राम्रो गुण हो, तर अध्यात्म यो राम्रो गुणभन्दा पनि अगाडिको अवस्था हो अझ। त्यसकारणले यदि हामीमा आलस्य छ, यदि हामीमा प्रमाद छ भने अध्यात्मको हामी कल्पना पनि गर्न सक्दैनौँ। यदि हामी आफ्नो जीवनलाई व्यवस्थित बनाउन सकिरहेका छैनौँ, यदि हामी जे गर्नुपर्ने हो जीवनमा त्यो गर्न सकिरहेका छैनौँ भने हामीमा तामसिक ऊर्जा छ। अब अलिकति योजनाबद्ध हुने, जीवनलाई अलिकति सम्हार्ने, अलिकति व्यवस्थित बनाउने, जीवनलाई प्रणालीबद्ध बनाउने र बिस्तारै राजसिक ऊर्जामा प्रवेश गर्ने। कुनै दिन त्यसपछि भगवान कृष्णको यो सूत्र हाम्रो जीवनमा गहिरोसित आउँछ। कामना र संकल्प रहित जो व्यक्ति हुन गयो हो, जुन दिन म पूर्ण कामनाले र पूर्ण संकल्पले जिउन जाने, त्यसै दिन कामना र संकल्पको निरर्थकता थाहा हुन्छ। परमात्माको अनुभव कामना र संकल्पमा हुँदैन। कामना र संकल्पले त यो जुन संसार छ, यो जुन पदार्थ पौद्गलिक संसार छ, यो संसारमा मात्रै हामीलाई घुमाइराख्छ। यो संसारमा हामीलाई सक्रिय बनाउँछ, ऐश्वर्यवान बनाउँछ, व्यवस्थित बनाउँछ, नेतृत्वमा हामीलाई अगाडि लिएर जान्छ। राम्रो छ, तर अध्यात्मको अन्तिम अनुभूति होइन। भगवान कृष्ण भन्नुहुन्छ, जसको ज्ञानको अग्निले सारा कर्महरूलाई जलायो। कर्म जलाउनु भनेको कामना जलाउनु। हामीले आजभन्दा अगाडि जति जति कामना गर्यौं र थोरै थोरै कामना हामी गर्दैनौँ, ख्याल गर्नुहोस्। हरेक दिन सयौं कामना जन्मिन्छन्, हामीले थाहा नपाइकन।
भोक लाग्यो, भोजनको कामना जन्मियो, प्यास लाग्यो, पानीको कामना जन्मियो, कुनै शरीर मन पर्यो, यौनको कामना जन्मियो, र यो शरीर अरूको शरीर मन पर्ने दिनमा थुप्रो भइरहन्छ होला। त्यसैगरी हामी बाटामा हिँडिरहेका थियौँ, कुनै फुल मन पर्यो, कसैको घर मन पर्यो, कसैको लुगा देखेर आहा भन्यौँ, कसैको मोटर गाडी देखेर हामीले आहा भन्यौँ, तुरुन्त कामना प्रारम्भ भयो। अब कर्मबन्धन सुरु भयो। जबसम्म मैले त्यो मोटर गाडी प्राप्त गर्दिन यो जन्म वा भविष्यका जन्महरूमा, जबसम्म त्यो कामना मेरो पूर्ति हुँदैन तबसम्म कर्मबन्धन रहिरहन्छ। तर जुन दिन त्यो कामना पूर्ति भयो त्यस दिन त लाखौं अरू कर्मबन्धन बनिसकेका हुन्छन्, किनभने कामना पूर्तिको लागि मैले नयाँ कर्मबन्धनमा प्रवेश गर्नुपर्ने हुन्छ। यसरी कर्मको एउटा जुन जालो छ, एउटा जुन दुष्चक्र छ, त्यो दुष्चक्रलाई जलाउने किसिमको ज्ञानको अग्नि जसमा जन्मियो त्यस्तो व्यक्तिलाई जानकारहरूले पण्डित भन्छन्, पण्डित हो भनेर घोषणा गर्छन्। पण्डितको परिभाषा आजदेखि स्पष्ट बुझौँ। जसको ज्ञानको अग्निले, भित्रबाट जन्मिएको ज्ञानाग्निले सारा कर्मबन्धनहरू जलाएर, वन जलायो डढेलोले भन्छौँ नि हामी, यसै गरी जलाएर साफ बनायो, जहाँ केही शेष रहेन। अब जसको कामना शेष रहेन, संकल्प शेष रहेन, जसका कर्मबन्धनहरू शेष रहेनन्, त्यस्तो व्यक्तिलाई पण्डित भनिन्छ। यो परिभाषा हामीले लियौँ भने जीवनमा पाखण्ड सदाको लागि समाप्त हुन्छ। अब बल्ल स्पष्ट रेखा निर्धारण भयो। भगवान कृष्ण जस्तो व्यक्तिले हामीलाई चुनौती दिनुहुन्छ र हामीलाई अवसर पनि दिनुहुन्छ। हामी जुन झुटको खेती गरेर बसेका छौँ, मैले खुब धेरै जानेको छु, धेरै बुझेको छु, म धेरै ज्ञानी छु, धेरै ध्यानी छु, धेरै प्रेमल छु, भक्तिको ममा उदय भएको छ, यस्ता जुन भ्रमका दुष्चक्रहरू हामी पालेर राखेका छौँ, भगवान कृष्णका यी आग्नेय वचनले यी दुष्चक्रहरूमा डढेलो लगाउँछन् र हामी जे बन्नुपर्ने हो त्यसको मार्ग स्पष्ट हुन थाल्छ, त्यसको दिशाबोध हामीलाई हुन थाल्छ र पण्डित बन्नुपर्छ, मौलिक पण्डित बन्नुपर्छ। मौलिक पण्डित बन्नको लागि आफ्नो जीवनका कामनाहरू हेरौँ, संकल्पहरू हेरौँ, हामी कहाँ कहाँ गएर फसेका छौँ, हाम्रो मनले हामीलाई रोजै कहाँ फसाउँछ, त्यो हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै एक दिन अचानक सारा अहंकारबाट पर, कर्ता भावबाट पर त्यो अकर्ता केन्द्रको हामीलाई अनुभूति हुन थाल्छ। र जुन दिन अकर्ता केन्द्रको अनुभूति हुन्छ त्यसै दिनभित्र ज्ञानाग्नि प्रज्वलित हुन्छ र त्यो प्रज्वलित भएको ज्ञानाग्निले सारा कर्मबन्धनहरू डढाएर साफ बनाउँछ।